आफ्नो कान्छा भाइको हातमा मेरो कलिलो हात जिम्मा लाउँदै मेरा पिताजीले यो धरती लोकको 31 वर्ष यात्रा सधैँका लागि अन्त्य गर्नुभयो र जानुभयो। अन्तरे काका र मेरो बुवा 12 घन्टाको अन्तरमा देहान्त हुनुभयो। पति वियोगमा आमा बेहोस, पुत्र वियोगमा हजुरआमा बेहोस, पिलोले थिल थिलो भएको मेरो टाउको हजुरआमाले हुत्याउँदै भन्नुभयो, भात त पोखी गयो भने यो माडको के आस। मेरो टाउको दिदीको काखमा बजारियो, भाग्यले म बाँचेँ। जम्मा 11 वर्षकी मेरी दिदी अविवाहित, उनले मलाई सम्पूर्ण रूपमा आमा बनेर हुर्काइन्, बाबु बनेर बढाइन्। दिवंगत पिता र बेहोस माता नहुँदा पनि मैले कहिल्यै टुहुरो हुनु परेन। त्यसैले लाग्छ बाबु बाबु बुवा मात्र होइनन्, मेरी दिदी पनि मेरो बुवा हुन्। 31 वर्षको कलिलो उमेरमै विधवा बनिन् मेरी आमा। हाम्रा लागि आफ्ना व्यक्तिगत चाहना दबाइन्, निजी इच्छाहरू कुल्चिन्, वर्षेनीका सात सन्तानलाई एक्लै सङ्घर्ष गरिन्। आफ्नो दाइजो बेचेर हामीलाई दसैँ मनाइन्, दाम्ला र नाम्ला बुनेर हुर्काइन्, पेवा सकेर पढाइन्, आफू रोगी बनेर हामीलाई स्वस्थ, दुरुस्त र तन्दुरुस्त बनाइन्। यस अर्थमा जननी इन्द्रमाया मेरो बा पनि हुन्। बाको ऊर्जा म मेरो दाजुमा पनि देख्छु। दुर्गम ताप्लेजुङबाट सुगम झापा नझारेको भए अहिले म कतै कञ्चनजङ्घाको फेदीमा भेडा चराउँदै हुन्थेँ होला। झापाबाट काठमाडौँ नल्याएको भए कतै झापाका गाउँ बस्तीमा पुरेत्याइ गर्दै हिँड्थेँ होला। पद्मोदय आरआरमा नपढाएको भए कुनै वैदेशिक रोजगारीमा जान्थेँ होला। र यति बेला म वैदेशिक रोजगारीमा तातो गर्मी खप्न नसकेर काठको बाकसमा फर्किँदै हुन्थेँ होला। पिता समानका भ्राता थिए र त म आज यहाँ उभिएर कामना गर्ने हैसियतमा छु। भगवान सबैलाई मेरो जस्तै दाजु परोस्। पिता छैनन् होइन, पिता यत्र तत्र सर्वत्र हुनुहुन्छ। शरीरको जन्म माता पिताको संसर्गबाट हुन्छ, यो एउटा भौतिक कुरा मात्रै हो। तर उसले आफूसँग ल्याउने संस्कार र कर्म उसको जन्म जन्मान्तरको हिसाब किताब हो। यस अर्थमा मेरा छोरा र छोरी पनि मेरा पिताजीका आध्यात्मिक अंशहरू हुन्। भनिन्छ जन्म मृत्यु र सम्बन्धको हिसाब किताब पहिल्यै तयार भइसकेको हुन्छ। नियतिको यही अद्भुत खेल अन्तर्गत कुनै बेला मैले टेकेको धरती पनि भासिएको छ, मैले ओढेको आकाश पनि च्यातिएको छ। तर यस्तो विषम परिस्थितिमा पनि मलाई भिज्नबाट जोगाउन बलियो छाता बनेर उभिने मेरी छोरी र ढल्नबाट बचाउन पर्खाल बनेर ठडिने मेरो छोरो मिरोज मेरा छोरा छोरी मात्र होइनन्, मेरा पिताका आध्यात्मिक ऊर्जाका एक एक अंशहरू हुन्। जसको पिता छैन, पिता हुनुहुन्न भौतिक रूपमा, एकपटक आँखा चिम्लिनुहोस्, तपाईँ यत्र तत्र सर्वत्र पिता देख्नुहुन्छ। यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। अर्थात् जति बाँचिन्छ खुसीसँग बाँचौँ, ऋण गरे भने घिउ खाऊ। महान सन्त चार्वाकको यो विचारले मलाई भगवान बुद्धको विपश्यनासम्म पुर्यायो, मलाई आइन्स्टाइनको भौतिकवाद चिनायो, मार्क्सको दर्शन पढायो, ओशोको ध्यान सिकायो, सयौं ज्ञात अज्ञात गुरुसँग सत्सङ्ग गरायो। ती सबै सद्गुरुमा समेत म मेरो पितृत्वको अद्भुत ऊर्जा भेट्ने गर्छु। पिता समानका सद्गुरुहरूलाई म यहीँबाट प्रणाम गर्न चाहन्छु। मेरो अध्याय सकिनै लागेको छ। म तपाईँको कथा भन्दैछु। तपाईँ हामी सबैको कथा हो, धेरै या थोरै। बुबाको सबभन्दा शक्तिशाली ऊर्जा आफ्नो जन्मघरमा हुन्छ। जन्मथलो छोडेको 4 दशकपछि म मेरो जन्मथलो टेकेँ। मलाई अनौठो अनुभूति भयो। कञ्चनजङ्घाको काखमा रहेको त्यो घरको वरिपरि घुमे, दलिन सुमसुम्याए, भित्तो छामे, आँगनमा बसे, बार्दली चढे, बलेसीमा आएर थुचुक्क बसे।
तल काबेली हिमनदी सुसाइरहेको थियो, जहाँ मेरा थुप्रै आफन्त र तिनका अस्तु बगेर गएका छन्। त्यहाँबाट आएको अनौठो सिरोटोले मलाई झपक्कै छोप्छ। म भुसुक्क निदाउँछु। सपनामा बा आउनुहुन्छ र कानमा खुसुक्क भन्नुहुन्छ, कान्छा उठ, फर्किने बेला भयो।